के हो यो मन्ता, च्याउ भनेको? होइन, यो मसरुम हो अरे। अनि त्यो एउटै हो त भनेको, होइन नि, त्यो जङ्गलमा पाउने च्याउ, यो त मसरुम पो हो त अरे क्या। केही बिलसिल उठ्दैन, खुसी छु म यो वासिङ मसिन ल्याएदेखि। नमस्ते सबैजनालाई।
यत्तिकै चिया खाँदैछ होइन?
पानी पऱ्यो भने चाहिँ लुगा चाहिँ सुक्दैन, 2-3 दिन लाग्छ। ल बुरुक बुरुक उफ्रा 60 केजीको मान्छे मुमा चाहिँ पुरा खुट्टा हल्लाउँदै, यसरी खुट्टा हल्लाउँदै फोन बनिएको छ नि त। अनि कान्छी सिरियल हेर्दै हुनुहुन्छ। अनि हाम्रोमा चाहिँ अर्ग्यानिक सिलौटामा हामी चाहिँ यसरी मसलाहरू चाहिँ पिस्छौँ होइन। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको भ्लगमा। आयो हजुरहरू सन्चै अनि आरामै हुन्छ होला, हामी पनि जस्ट ठिकठाकै छौँ है। अनि आजको भ्लग पनि फाइनली बिहानको 9 बजीबाट मैले स्टार्ट गरिसकेको छु होइन। सो त्यही हो हजुरहरू, मौसमको कुरा गर्नुपर्दा चाहिँ पुरा पानीहरू परिरहेछ हाम्रोतिर चाहिँ है। हाम्रोतिर मात्रै होइन, सबैतिर होला मलाई लाग्छ जहाँसम्म। अनि मान्छेहरूले चाहिँ हुन्छ नि खेतीपाती गर्नेहरूले पुरा गरिरहेछ, धानहरू रोपिरहेछ है। हाम्रोमा चाहिँ त्यस्तो हुँदैन पनि, यो डाँडामा धान पनि फल्दैन एक त होइन, एक त हाम्रो जग्गा जमिन पनि त्यस्तो धेरै नभएको कारणले हाम्रोमा चाहिँ त्यस्तो केही पनि खेतीको नाममा चाहिँ छैन हजुरहरू होइन। बस्यो खायो मात्रै छ। अनि यसो बाहिरतिर अलिअलि के के काम गर्यो, त्यो जस खेतीबाट हाम्रोमा आम्दानी हुँदैन भनौँ न होइन। अब त्यस्तो जग्गा जमिन पनि छैन। अलिकति भनेको तपाईँहरूलाई मैले देखाइरहेको हुन्छ नि, अलिकति सिमली रोपेको छु होइन थोरै घुरेनमा, त्यति हो हजुरहरू खेतीको नाममा। हट घोडा हट हो छोरा। तपाईँहरूलाई अब म मेरो छोरीसँग भेटाउँछु है त। धेरै दिनपछि बाउछोरी भेट भएको होइन, हामी यसो गफ गफ गर्नुपर्ने छ बाउछोरी। मेरो छोरी कता गयो? बाउछोरी गफ गर्ने हो। अनि यो त गोबर लागेछ नि त हजुरको। के हो नानी यो? गोबर होइन, गोबर भन्नु न। गोबर। अनि हुन्छ नि हजुरहरू देख्न सक्नुहुन्छ यहाँनिर। यो कसले नानी, कसले गोबर लगाइदिएको? मामुले हो। मन्ता पोल लाउँदैछ है यसले तिमीले अरे। अनि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो मन्ताले घरहरू चाहिँ टक्कसँग लिपेको छ नि त। अनि त्यहाँनिर कुदेछ यो यत्रो टुकु टुकु यो सानो खुट्टा लिएर गोबर दलिएछ। अनि अलिकति उसको जिउमा फोहोरहरू त केही पस्नै पो मान्दैन त, कम्ताको छ यो। लु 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 भयो। ल तिम्रो घोडा हट, घोडा हट, उता कुदाउ त। ल हट घोडा हट, ल हट घोडा कुदाएर देखाउ त यहाँनिर सबैजनालाई। हट घोडा हट, कुदाउ बुरुक बुरुक है, बुरुक बुरुक हो, बुरुक बुरुक, हट घोडा हट। 700 रुपियाँको घोडा नि छोरो। हट घोडा हट हो छोरो। ए, कहाँ बज्छ त यो? नमस्ते सबैजनालाई। उता हाई गर्देऊ छोरो। तिम्रो नाम के हो? छोरो होइन, सारा हौ। छोरा जस्तो देखिन्छ र उसको आमाले छोरो छोरो भन्थ्यो, छोरै हो। ए, के गर्नुभएको यो? पापा भूत अब ए, ऊ हेर्नु न के सिकेको यो। पापा भूत, छोरो मान्छे। हजुर चाहिँ भूत हो। ल सो नि अब भनेको चाहिँ हामी चाहिँ खाना खानु लागिरहेको छु भाइ। छोरो खाने कि नखाने? खाने हो। अघि नै सुजी खानु भएको थियो त। तपाईँहरूले देख्न सक्नुहुन्छ हामीले खाने खाना यस्तो छ। यो चाहिँ हजुरहरू आलु र मसरुम होला होइन। यो सबै सबै च्याउ मात्रै हो। अघि हाम्रो मन्ता कस्तो झुकिरहेको थियो क्या। के हो यो मन्ता, च्याउ भनेको? होइन, यो मसरुम हो अरे। अनि त्यो एउटै हो त भनेको, होइन नि, त्यो जङ्गलमा पाउने च्याउ, यो त मसरुम पो हो त अरे क्या। अनि एकछिनमा इङ्ग्लिसबाट मसरुम भन्छ भने ए हो ला अरे त्यहाँदेखि। कस्तो छ भने नि। कतिसम्म पढेको भन त तिमी? तिमी ढाँट्दैनौ नि त, कतिसम्म पढेको भन न। है, कतिसम्म पढेको भन न। ओइ, पहिलोचोटि ढाँट्यौ है। ल त हजुरहरू, अनि हाम्रो मन्ताको मसरुमसँग खाना सब्जी पनि खाइयो है। त्यही हो, अलिकति छोरीले चाहिँ त्यहाँ बिचमा गडबड गरिदियो होइन, खाना चाहिँ अलिकति पोखाइदियो मेरो भागको। मेरो सानो मान्छेले नि किन पोखाइदिनु भएको? झुकिएर पापा भन्नु न। त्यो त छोरोले नि किन झुकिएर भन्नु न। के खानुभएको छोरो? हजुरले पनि च्याउ होइन मसरुम खानुभएको हो? च्याउ होइन नि यो नानी, यो च्याउ होइन, च्याउ नो, मसरुम भन्नु न। हो, मसरुम मासु भन्दैछ फेरि। ल त्यही हो हजुरहरू, अनि अब भनेको चाहिँ घरमा त्यही हो होइन। यी मासु खानुहोस् मासु। अब घाँस काट्न जानु लागेकोमा चाहिँ बाख्राको लागि। त्यही हो हजुरहरू, मौसमको कुरा गर्नुपर्दा त्यही हो, पानी परिरहन्छ, घाम लाग्छ होइन, त्यस्तै छ अहिले। अब जे होस् यति हो, म घरैमा छु, बेरोजगार भएर लडिरहेको छु होइन, त्यही भएर दिमाग तातेर आउँछ घरिघरि सम्झिँदा होइन, त्यो कुरा छोडिदिउँ। मेरो डेक्ची ड्राइभरले यहाँनिर चाहिँ पुरा ड्राइभिङ गर्दैछ अलिक मजाले। अब यतिका दिनसम्म त मैले मस्काइहालेँ है, अब तिम्रो पालो फेरि आइगयो घुमिफिरी। अब तिमीले योबाट बाँच्नलाई त्यही हो, फेरि तिमी कतै जानै पर्छ, अनि मात्रै मेरो पालो आउँछ।
तपाईँले पठाउनु पऱ्यो नि अब।
मैले पठाउन अस्ति साँच्ची त्यो निङ्रो हजुरहरू त्यो मैले भाडा भनेर पठाएको कति भरे बुढी भन त तिम्रै मुखबाट?
350 रुपियाँ।
14 मुठा, त्यो एक मुठालाई पनि दुई मुठाको एक मुठा बनाएर बेचेको 350 मात्रै भएछ। मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने मिनिमम 500 भनेको, तर बिचरा 350। त्यो त कागरभित्ता पनि पुगेन हो त तिमीहरू।
खोइ।
लु हजुरहरू, निङ्रोको बिजनेस गरेर चाहिँ उँभो लागिँदैन रहेछ होइन। अब त्यही हो, बरु तामै ठिक थियो यार। अब एक दुई दिनमा निङ्रो खोज्नु पनि जानु चाहिँ पर्नेछ, तर खानलाई बेच्नलाई होइन। अब चाहिँ काबु बेच्नु चाहिँ। ल त्यही हजुरहरू, अब म घाँस सास काटेर आउँछु, त्यसपछि भेटौँ है त। ल कसो अरे?
यत्तिकै चिया खाँदैछ होइन?
किन आयो चिनी सकिरहेको थियो हजुरहरू हुन्छ नि। अनि अघि बिहानै म सुतिरहेको बेला मुमा चाहिँ दोकान जानुभएको थियो, 100 रुपियाँ छ अरे देन भन्दै हुनुहुन्थ्यो क्या।
यहाँ मेरो चिनीको बट्टा कहाँ गयो?
अनि कोन त हो चिनीको बाटा कहाँ लग्यो मुमाको? अनि अहिले चाहिँ मुमाले आफै चिनी ल्याउनु भएको छ क्या बाँकी, अनि त्यहाँ एकछिनमा तिरिराख है, हिजोदेखि खाँदैछस् होला नि चिया भनेर। अनि मुमाले चाहिँ आफ्नो अर्ग्यानिक चुलामा चाहिँ चिया पसाउँदै हुनुहुन्छ। यस्तो पानी परेको बेलामा त यस्तोमै ठिक हुन्छ हजुर नि, खाना सब्जी गर्नुभयो, आगो ताप्नु, अब जस धेरै आनन्द आउँछ, न्यानो हुन्छ, बाहिर चिसो चिसो मौसम हुन्छ होइन। यसलाई के भन्छ हजुरहरू थाहा छ? कमेन्ट गर्नु ल थाहा हुने जतिलाई। यो बाँसको ढुङ्ग्रोलाई के भन्छ? मैले किन यसो भनेको भने नि कतिलाई यसको नामै थाहा हुँदैन क्या, धेरैलाई थाहा हुन्छ तर कतिलाई थाहा हुँदैन, अहिलेको जेनेरेसनलाई थाहै हुँदैन क्या होइन। अनि फाइनली हाम्रो मुमाको साथी पनि फेरि हाम्रो आन्टी आउनुभएको छ आज मुमालाई भेट्नलाई। के कति कामले आउनुभयो मुमा? ए आन्टी मुमालाई भेट्नलाई नि।
मेजमान खानु आएको साथीको घरमा।
मुमा मेजमान, मुमाले चियाले मेजमान तपाईँहरूलाई गर्नु आँट्नुभयो।
स्वागत।
स्वागत, मेजमान हो, स्वागत होइन मेजमान भने चाहिँ अब मेजमान। अनि यहाँनिर चाहिँ हाम्रो देख्न सक्नुहुन्छ मेरो वासिङ मसिनले चाहिँ अब लुगा धुनलाई रेडी हुँदैछ है। फ्री एनर्जी चल्छ भन्दा पनि एनर्जी त लाग्छ, तर यो वाला एनर्जी लाग्छ होइन। जस त्यही त नि, केही बिल सिल उठ्दैन, खुसी छु म यो वासिङ मसिन ल्याएदेखि।
फेरि पो अरे अझ। अस्ति मलाई
आयो। अनि यसलाई एकछिनमा लगेर धुनु चाहिँ फेरि कलमा पखाल्नु चाहिँ पर्छ है। त्यस्तो छ हजुर, घरमा धारा छैन नि त कल, त्यही भएको कारणले अलिकति समस्या चाहिँ छ। सो हुन्छ नि। अनि 2-3 दिनपछि चिया फाइनली आज चाहिँ है खाना आँटिएको छ, मुमाले बनाएर दिइसक्नु भएको छ होइन। अनि हामी ठ्याक्कसँगले हाम्रो सानो फ्यामिली, छोरी, आमा, बाउ, हामी तिनजना भएर चाहिँ। अनि यतानिर हाम्रो आमा पनि भिडियो कलमा देख्न सक्नुहुन्छ। यता हेलो भ्लगमा गरिदिनु आमा, फोनबाटै भए पनि। कतिको सन्चो हुँदैछ? कहिले आउने बुधबार?
छोराले एउटा खाइदिइहाल्यो नि।
अबे गङ्गटाले त्यो अर्को चेप्नेले चेपे जस्तो हतार कब्जा गरेछ।
अब छोरो छिटो अहिले फेरि त्यसले गर्नु।
छोरालाई दिदिनँ यो, त्यो मलाई देऊ, मलाई देऊ, त्यो मलाई देऊ, देऊ देऊ।
दिनु अरे।
न दिदिनँ भन्नु जान्दैन, नदेऊ, ठाडो बोल्छ हौ यो।
नदेऊ। नदेऊ अरे।
मुमा राधिका मुमाकोमा जाने अरे।
ऊ।
ऊ
छिटो आऊ अरे यहाँ।
बिस्कुट खानु आऊ भन्दैछ।
हेर आइन्छु बहिनी।
त्यो ब्राइटनेस अलिक बढाइदेऊ न हौ। हाम्रो मन त कस्तो अचम्मको मान्छे छ हजुरहरू, एन्ड्रोइड फोन बोक्छ होइन, 5000 एमएचको ब्याट्री भएको घरमै लान्छ र पनि ब्याट्री त्यस्तो महँगो छ, 70%मा झऱ्यो भने पनि चार्ज सक्यो, लौ न घुसारिहाल्नुपर्छ भनेर घुसार्छ क्या।
डाक्टर होइन नि। आँखा त्यो होइन कि धेरै चक्किलो हुँदाखेरि आँखा बिर्सिन्छ क्या, मेरो आँखा बिर्सिन्छ।
हजुरको ठाउँमा त हेर्नु बहिनीले पो, बहिनीले हजुरको मुमालाई त हेर्नु त्यहाँ कब्जा गरेको। बादेज के भन्छ मेरो सारा?
के खानु अरे?
बहिनीले के खाएको भन्दैछ छोरो, के खानुभएको? उता बिस्कुट भन्नु न त, बिस्कुट खाएको बहिनी भन्नु। बहिनी चिया पनि खाइसक्यो होइन, अहिले चाहिँ हल्का पानी रोकिरहेछ, सिर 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 आइरहेछ होइन। अनि हाम्रो आन्टी, अनि चियाको मेजमान कस्तो लाग्यो तपाईँलाई?
यो हाम्रो है।
ए ल।
सो अनि यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ ड्रागन फ्रुट, तर यो चाहिँ काँचो काँचै छ होइन, पाकेको एक लट बेचिसक्नुभयो। अङ्कल यता आउनु न, कतिको बेचिसक्नुभयो यो साल ड्रागन फ्रुट?
यसपालि मैले कति 30-35 केजी बेचेको हौ।
30-35 केजी है।
30-35 केजी बेचेको होइन।
अनि यहाँनिर हेर्नु न यत्रो धेरै छ क्या। तर यो तपाईँको यो जङ्गलहरू त अब फाँडफुँड गर्नुपर्छ होला नि त।
अब भोलि फाँड गर्नु।
घाँस काट्दा त रहेछ नि।
यो तर यो फलेको फलेकै गरिबस्दो रहेछ नि, यो फलिरहँदो रहेछ नि, आँप जस्तो एकचोटि फलेर सक्ने होइन रहेछ नि।
यो फल्छ, भदौसम्म फल्छ।
त्यही त, मतलब त्यो फलेको फलेको अगुवा पछुवा जस्तो नि।
जेठबाट फलेको फलिरहेको छ, कोही फुलिरहेको छ, कोही कोही बेला बसिरहेको छ।
अनि यो भनेको चाहिँ हजुरहरू एकदम अर्ग्यानिक ड्रागन फ्रुट हो। तपाईँहरूलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला, धेरै महँगो पनि छैन, मात्रै कति छ, 300 रुपियाँ केजी छ है हजुरहरू।
300।
एकदम राम्रो छ क्या यो रातो खालको। यहाँनिर बहिनीले खाइरहेछ, देख्न सक्नुहुन्छ। यता हेलो गरिदेऊ न, मेरो भ्युवर एकजना कसो भन्दै थियो रान्डी यहाँ आइपुग्दाखेरि, भ्लगरको घर त यहाँ पो रहेछ त भन्दै थियो अरे। मेरो भिडियो हेर्दो रहेछ बहिनीले, ल कमेन्ट गर्नु ल, भ्लगरको घर अघि आएको थिएँ भनेर। त्यही हो ल। अनि सासानो केटाकेटीहरूले नानीहरूले थुप्रोले हेर्दो रहेछ क्या, मलाई दिनु न एउटा भनेर भन्नु, यहाँ पाकेकै छैन रहेछ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ अलिक खराब खराबै छ, तर पनि भित्र चाहिँ राम्रै छ होइन। कटमेर हो यो, पुरा पाकेको चाहिँ होइन नि अङ्कल।
के त गुलियो चाहिँ कस्तो हजुर, त्यति गुलियो छैन होला।
गुलियो कस्तो छ है, म खाएर चेक गर्छु।
कस्तो ए यो खासै नपाएको नि त नि।
हल्का अमिलो अमिलो छ।
तर यो काँचो पनि भित्र यसको रातै छ क्या गुदी।
त्यही त, त्यो अलिक यो त्यो सेतो खालको भन्दा मिठो हुन्छ नि, त्यो सेतो त खल्लो लाग्यो,
अँ मिठो छ त्यो सेतो भन्दा तर सेतो एउटा ठुल्ठुलो चाहिँ दाना ठुल्ठुलो हुन्छ, तर मिठो यो मिठो हुन्छ।
तर खानु त यही ठिक हो। साँच्ची भनेको घर छेउमै छ र, मतलब यसो गर्दाखेरि अब यसो गर्दाखेरि पनि यहाँको चाहिँ टिप्नु भ्याइन्छ नि त, बुढालाई झुक्काएर पनि चोर्नु पनि भ्याइन्छ नि त। तर मैले त्यस्तो गरेको छुइनँ, साँच्ची भनेको म खाएकै छुइनँ, अहिले खाँदैछु यो सालको। होइन भन्नु त आन्टी, उस्तै हो भने घर छेउमा त्यो एउटा टिप्दा थाहा पाउँछ। तर मेरो युट्युब फ्यामिलीको कसम मैले त्यस्तो केही पनि गरेको छैन, कसम नखानु भन्छ त्यो, मैले मतलब विश्वास दिलाउनुलाई भनेको।
यो अस्ति मैले गोडेको नि सबै काँडा फालेको काँडा फालेको हेर, यस्तो भुँडी पारेको यहाँ फुटको
हाम्रो घाँस काट्ने ठाउँ चाहिँ यतैतिर हो क्या हजुरहरू। अनि घाँस काट्दा काट्दा एउटा चाहिँ हँसियाले सट्ट काटेर चाहिँ अनि खानु कुन ठुलो कुरा हो र, तर त्यस्तो गरेन क्या,
त्यो भुँडी बनाएको सबै यो पहेँली पहेँली त्यो जम्मै 15 1 महिना 15 यसलाई माटो नपरेको यस्तो जरा।
एउटा हुनुपर्छ नि त छरछिमेकमा। अनि मेरो वासिङ मसिनले लुगा चाहिँ हुन्छ नि, अनि धोइसकेको छ होइन। अब यसलाई पखाल्नलाई हामी चाहिँ जाँदैछौँ दुईजना। त्यही हजुर, हेर्नु न घाम लागिहाल्यो फेरि। अहिले पानी परिरहेको थियो, अहिले घाम लाग्नु थाल्यो, फेरि एकछिनमा पानी पनि पर्न सक्छ क्या, टुङ्गै हुँदैन आजभोलि यो मौसमको। नि मन्दा, यो मौसम र के को भर हुँदैन अरे?
छोरा मान्छे हो,
छोरी मान्छेको भन न छोरा मान्छे, यस्तो खालको चेन्ज गरिदिएको नि।
छोरा मान्छे हो। अनि हामी छोरी मान्छे किन हामी छोरी मान्छेले चाहिँ नराम्रो भन्नु?
हामी चाहिँ किन नराम्रो हुनु, थाहा छैन भन्दा भइहाल्थ्यो त, कोही नराम्रो हुन्थेन त।
अनि त किन तपाईँलाई त्यो तपाईँलाई थाहा छ, मलाई थाहा छ तपाईँले के भन्नु आँट्नु भएको त्यो भएर।
यस्तो क्या, कुनै छोरा मान्छे पनि त्यस्तो, कुनै छोरी मान्छे पनि त्यस्तो, सबै उस्तो हुँदैन। जस्तो कि अब म त्यस्तो छुइनँ नि त, त्यही भन्नु खोजेको, छोरा मान्छे उस्तो होला तर म छुइनँ नि त।
म पनि छुइनँ नि त, छोरी मान्छे छ तर म पनि छुइनँ नि त।
त्यही त नि, म खुसी छु तिमीसँग।
म पनि खुसी छु तपाईँसँग।
यस्तो खालको यहाँनिर हेर्नु न हजुर, यस्तो लेउ छ है हाम्रो यो कल जाने बाटो चाहिँ।
तपाईँले पनि यस्तो गरेको नि।
यहाँनिर चिप्लेर लडिन्छ भन्ने तनाव, हामी त त्यस्तै जोगेर हिँड्छ। नानी त्यो पछ्याइ बस्छ क्या अहिले पुरा, त्यसलाई भित्र भुलाइदिइराखेको पेन्सिल कपी दिएर, अनि अहिले पछ्याउँदै आउन सक्छ क्या, यस्तो लेउ छ यहाँनिर। अलिक यो खराब छ बाटो है। हामी चाहिँ कल आइसक्यौँ है। हामीले लुगा धुने चाहिँ यहीँनिर हजुरहरू, हामी कस्तो खतरा गरी जुगाड गरेर लुगा पनि धुन्छौँ क्या यहाँनिर। बोलमा पुरा एकजनाले पेल्ने, अर्कोले चाहिँ अनि मन्ताले चाहिँ अनि पुरा त्यसलाई बटार्ने पखाल्ने गर्छौँ है।
म
यस्तै छ हजुरहरू हाम्रो बाथरुम भने पनि हाम्रो बुझ्नु नमिला ल, टोइलेट त उता छ, मतलब बाथरुम नुहाउने पनि यतै हो, लुगा धुने पनि यतै।
टोइलेट भने पनि
यस्तै छ हजुर। अब कसैको चाहिँ त्यो हुँदो रहेछ नि त, घरैमा हुँदो रहेछ होइन, मैले देखेको इन्डिया जाँदाखेरि टक्कसँगले अँ हुन्छ।
नेपालमा पनि हुन्छ नि।
त्यही त, मतलब हामीसँग चाहिँ त्यस्तो छैन।
पानी पेरेन मेरो
अब त्यो हुँदो रहेछ नि त त्यो कोठाभित्र, अब टक्कसँगले त्यहीँ किचन छ, ठ्याक्कै एउटा ढोका ठेल्ने बित्तिकै त्यहीँभित्र बाथरुम टोइलेट फेसिलिटी भएको, यसो एउटा नल गर्दाखेरि थुरुरु पानी आउने होइन। हाम्रो चाहिँ हजुरहरू यो वाला दिनुपर्छ यसरी, अनि मात्रै आउँछ पानी।
हेर, त्यो पनि चल्दैन छिटो।
कस आउँछ सुरुमा एकछिन, त्यसलाई पेली पठाएपछि राम्रो पानी आउँछ। सो त्यही हजुरहरू, अब भनेपछि हामी लुगा धुन्छौँ है। अनि यो लुगा पनि सुक्छ कि सुक्दैन, पानी परेको परेको गर्छ है। पानी परेर अरूभन्दा पनि अहिले त ठिकै हो हजुरहरू, नानी हुर्क्यो। पहिला चाहिँ सानोमा चाहिँ त्यो थाङ्ना थुङ्नी धेरै अब फोहोर गर्थ्यो नि त, अनि पानी पर्थ्यो सुक्थेन, अलिकति तनाव हुन्थ्यो। त्यस्तै हजुरहरू, पानी पऱ्यो भने चाहिँ लुगा चाहिँ सुक्दैन, 2-3 दिन लाग्छ, पुरा गुम्सिन्छ, गनाउँछ, मकिन्छ है यसरी।
लुगा चाहिँ हाला
अनि हजुरहरू ल बुरुक बुरुक उफ्रा 60 केजीको मान्छे, 60 केजी मात्रै भन्छौ तर पत्याइन हौ तिमी।
घटेको छु म 1 केजी।
कति 61मा पुग्यौ?
59।
मै 60 केजी त छु त हो।
म 59 पुगेँ।
तर यो छोरी मान्छेहरू हेर्दा मात्रै मोटो हुँदो रहेछ कति त, फोक्से मासु हुन्छ कि के हो?
भनेर भन्दिनँ म, भनेर भन्दिनँ म, 60 नै छु अथवा होला।
अब तिमी र ममा हेर्दा आकाश पातालको फरक देख्छ हेर्नु न, मलाई कति सिद्रा सन्ठी देख्छ नि, तर म 60 केजी ठ्याक्कै छु।
तपाईँ अलिक उयो छोरा मान्छे अलिक उयो हुन्छ क्या, तर कोही कोही त खुस्की नै हुन्छ।
के हुन्छ?
कोही तपाईँ धेरै लुटे हुन्छ, हड्डी धेरै गरिम हुन्छ, हड्डी धेरै गरिम हुन्छ।
अँ म सिद्रा छु। मासु लाग्यो भने त म त 80 केजी नै पुग्छु होला नि यतिको हाइटमा, यतिको जिउमा त।
पुग्छु होला त, पुगिसक्नु भएको थियो,
तर अहिले त्यही त नि सिद्रा छु क्या। म इन्डिया हुँदाखेरि चाहिँ 4 महिना इन्डिया काम गर्नु गएको थिएँ, त्यति बेला चाहिँ निकै मोटो भएर आएको थिएँ, बुढीले नै नचिन्ने जस्तो भइसकेको थियो।
100 केजी पुग्नु भएको थियो होला।
गफ पनि फेरि ल त्यही हो।
80 केजी त परै जाओस् ला। यतिको लुट्यो हुँदा त 60 केजी भनेपछि त्यत्रो मोटो हुँदाखेरि 100 क्रस नै हो।
यो बुढीसँग यो बुढीलाई कहिल्यै पनि हजुरहरू यो बुढीहरूलाई चाहिँ बोलेर जित्नु सकिँदैन, जित्ने एउटै उपाय छ, त्यही हो, यो लगाउनु पर्छ होइन। अब यो चाहिँ फेरि मेरो तर्फबाट चाहिँ लगाउने मलाई चाहिँ मन लाग्दैन होइन। रियाक्सन हेर्नु न त, लगाउने मात्रै भनेको झुक्केर पनि कुट्लास् भन्ने मनमा नै होला नि त होइन।
आम्मा हौ।
अब कुट्नलाई लिएको होइन नि त, तर अब बेहोरा देखायो भन्दा फेरि कहाँ सुन्नु।
अनि म कुट्नुलाई आगो कुटी कुटी खानु पनि आएको होइन नि त।
मैले भन्नु खोजेको के भने छोरी मान्छेहरूलाई मुखले चाहिँ जितिँदैन भन्नु खोजेको मात्रै हो, त्यति हजुरहरू।
अनि
ल अब हामी लुगा धोइसकेपछि एकैचोटि भेट्नेछौँ तपाईँहरूसँग। Bye bye. ल त हजुरहरू, अनि मच्छरसँग लडाइँ झगडा गर्दै हामीले चाहिँ फाइनली अनि लुगा धोएर पनि सक्यौँ। यस्तै अनि के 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 कुराहरू गर्दै हामी चाहिँ गफ गर्दै नै गऱ्यौँ होइन। अनि पछि हुन्छ नि कमाइहाल्यो अलिक राम्रै भयो भने चाहिँ पहिलो नम्बरमा चाहिँ हामी चाहिँ आफ्नै आँगनमै कल पानीको पाइप बाथरुम बनाउनु पर्छ है भन्दै बुढीसँग मुख मिठाउँदै यस्तै यस्तै गफहरू गर्दै है हामी चाहिँ अनि लुगा धोइसक्यौँ फाइनली। मच्छरले लास्टै टोक्छ हौ हजुर। हेर्नु न ठुलो मान्छे आएको, छि त्यहाँ गोबर।
आएछ।
कता जानुभएको सारा? ए ठुलो मान्छे कता त्यहाँ आइया हुन्छ, चिप्लिन्छ, लेउ छ त्यहाँ पर।
लाग्छ है नानी।
यसरी क्या नानी धन्न त्यो सकिसक्दा, नत्र यो आउँछ अब जा भन्दा पनि जाँदैन, मच्छरले टोकेर ठेउलै ठेउला अनि डेङ्गु लाग्छ, गाह्रो छ हजुर। एक नम्बरमा समस्या चाहिँ हाम्रोमा यही छ हौ हजुरहरू, नुहाइ धुवाइ गर्नु, पानीको समस्या जे होस् भनौँ न अब यति हो होइन। घरमै पानी हुने कति राम्रो हुन्थ्यो, त्यो छ होइन। अब त्यही त, त्यसलाई नै पहिलो कुरो चाहिँ पछि मेन्टेन गर्नुपर्ने छ, त्यही हजुरहरू। अनि हेर्नु कस्तो दामी ढकमक्क फुलहरू फुलिरहेछ हाम्रोमा है। सधैँ म तपाईँहरूलाई देखिरहेको हुन्छु नि, हेर्नु न कस्तो दामी देखिरहेछ, घडी फुल भन्छ यसलाई चाहिँ। अनि जे होस् राम्रो देखिरहेछ। अनि मैले चाहिँ लुगा सुकाइसकेँ है, अनि मन्ताले चाहिँ सुकाउँदैछ। यो तपाईँ यो ठुलो बोलको सुकाउनु, म यसको सुकाउँछु भन्दै त अन्त्यमा उही ढिलो भएछ। उसकोमा चाहिँ तर सानो नानीको लुगाहरू ज्यादा थियो, मेरोमा चाहिँ ठुल्ठुलो लुगाहरू थियो, त्यही भएर छिटो भएको। छि फोरी यत्रो ठुलो भएर अझै पोटीमा गर्छ हौ, बाहिर टोइलेटमा गर्नु यसलाई बानी गराउनु पर्ने। टोइलेटमा त यसले जान्दैन। त्यो हस्पिटल बस्दाखेरि हजुरहरू हुन्छ नि, टोइलेट नगरेर दबाई लगाउँदै टोइलेट गराएको, त्यो अप्ठ्यारो लाग्यो होला क्या त्यसलाई। त्यो कुर्सी जस्तो परेको टोइलेट हुन्छ नि हजुर, त्यो त मलाई नै गाह्रो लाग्छ, मतलब फर्स्टपल्ट लाग्छ अनौठो त्यो कहिले न मैले होइन। अनि हामी त मतलब म चाहिँ सबैभन्दा तल ग्राउन्ड फ्लोरमा चाहिँ त्यो नर्मल थियो हाम्रै गाउँघरतिर भयो जस्तो, त्यसमा जाँदै अनि म त अनि त्यो अप्ठ्यारो लाग्छ त्यो कुर्सी जस्तोमा कसरी बसेर भन्ने कहिले न मैले त्यो होइन। देख्न सक्नुहुन्छ हजुरहरू। अनि मुमा चाहिँ पुरा खुट्टा हल्लाउँदै, यसरी खुट्टा हल्लाउँदै फोन बनिएको छ नि त। अनि कान्छी सिरियल हेर्दै हुनुहुन्छ, खुसी।
अब यो लाभा निकाल्दा हुन्छ,
निकालिदिनु अब त भयो,
निकाल्दैन।
हुँदै गरोस् हुन त मुमा। ल मुमा खुसी छ लु सिरियल हेर्दै। 1-2 महिना जति चाहिँ थन्केको थियो बिचरा फोन बिग्रेर, त्यही त पैसा पनि थिएन, त्यही भएर हिजो चाहिँ बनाएर ल्याइदिएको, खुसी मुमा। एनिवे होइन, अनि अहिले चाहिँ जस्ट म दोकान जाँदै गरेको, यहाँनिर सामानहरूको लिस्ट छ है। अनि किचनको सामानहरू सकिरहेको रहेछ, अस्ति मैले लिएको, त्यही त नि त्यो मैले कति कुराहरू बिर्सेछु क्या। अनि मन्ताले यो कुराहरू पनि सकिरहेको रहेछ, ल्याउनु नि भनेर चाहिँ जस्ट लिस्ट नै बनाएर पठाएको छ क्या मलाई। अनि एक लिस्ट छ, यो सामानहरू लिनलाई चाहिँ म हिँडेको। प्लस अरू बेला हुन्छ नि कुरै नगर्ने, आज चाहिँ हाम्रो मुमा आफैले होइन के भन्नुभयो भन्दाखेरि मलाई त सुँगुरको मासु पो कस्तो खानु मन लागिरहेछ हौ जेठा भनेर भन्नुभयो क्या। अनि त्यही भएर होइन सुँगुरको मासु पनि म लिएर आउँछु। त्यही हजुरहरू सुँगुरको मासु प्लस यहाँनिर के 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 सौदाहरू छ क्या, अनि घरमा त्यही किचनतिरको सरसामानहरू छ। सो त्यो लिनलाई चाहिँ म चाहिँ हिँडिसकेँ घरबाट है। अनि अब भने चाहिँ जस्ट हामी बेलुकाको खाना सब्जी गर्ने तर्खरमा छौँ होइन। मेरो बुढियाले खाना सब्जी गर्दैछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ सुँगुरको मासु अघि मैले लिएको थिएँ पसलबाट। यसलाई चाहिँ अनि बुढीले चाहिँ अलिकति शङ्का गर्यो, किनकि पसलको कुरो फ्रिजमा राखेको न उयो गरी खानु हुँदैन भन्यो होइन, नउसुनी, त्यही भएर उसुनेर यसलाई चाहिँ टक्क मैले त्यति धेरै बोसो पनि भनिनँ क्या, मुमाले पनि बोसो खासै मन पराउँदैन भनेर। त्यही ल। अनि उसले चाहिँ अब जस्ट होइन उ गर्छ। अनि यो चाहिँ म पिस्नु पर्ने छ। खोइ लसुनहरू
के लाउनु अनि
यो सबै देख्न सक्नुहुन्छ हजुरहरू।
मैले काटेको छु त्यो सुटी पुटी।
अनि लसुन, अदुवा अनि यो जिरा। अनि हाम्रोमा चाहिँ अर्ग्यानिक सिलौटामा हामी चाहिँ यसरी मसलाहरू चाहिँ पिस्छौँ होइन। हामीसँग चाहिँ मिक्सचर छैन नि त, सो त्यही भएको कारणले हाम्रो चाहिँ एकदम वान एन्ड वान चुलीमा बस्दैखेरिको यो सिलौटा हामीले चाहिँ लिएर चाहिँ हामी चाहिँ यसैमा हजुरहरू यसरी मासुहरू के के पकाइ खाँदा मसलाहरू चाहिँ पिस्छौँ। मिक्सचर किन्दा त हुन्छ हजुरहरू, तर त्यो दिमागमा पनि एक त आउँदैन यो, फेरि एक त सिलौटामै पिसिराख्ने बानी, अब यही पो ठिक लाग्छ हजुरहरू। हेर्नु न कस्तो यस्तो खोप्रो छ क्या यहाँ चाहिँ। अनि त्यही भएर हामी चाहिँ सिलौटामै पिसेर चाहिँ हामी चाहिँ काम चलाउँछौँ, राम्रो पनि हुन्छ सिलौटामा। अब एकदम अर्ग्यानिक स्वादको लागि चाहिँ भनौँ न होइन, टक्कसँगले यसो गर्ने यो पानीलाई चाहिँ यसरी टक्क मसला धोएको पानी बब्बाल हुन्छ। ल यति गरेपछि अब हाम्रो मासुमा कसो गरेर चमक नआउला त होइन। ल त्यही हो, अब भनेको चाहिँ टक्क यो मन्तालाई दिन्छु, अनि मन्ताले मिठो गरेर पकाउँछ है। लिनुहोस् बुढी, टेक it this masala.
Thank you baby, thank you.
हजुर मेरो छोरी त नसक्नुको छ, उसलाई भिडियो पनि आइटम आइटमको चाहिन्छ, हेर्दा हेर्दै मन पर्दैन, के मन पर्दैन। त्यही माथि उसको आमाले खासै फोन दिँदैन नि त, यसो कोही कोही बेला दिन्छ, त्यो पनि हेर्ने नर्कट गर्छ अनि हेर्नै पाउँदैन, उसको आमाले रिसले खोसाइदिइहाल्छ। अनि त्यसपछि बिचरा त्यसको दुःखको दिन सुरु हुन्छ। सो अनि अब भनेको चाहिँ हामी खाना खान आँटेको त्यही हो। अनि मुमा चाहिँ अगाडि नै रेडी भएर एक्साइटेड भएर सुँगुरको मासु खानु मन लाग्यो, कतिको खानु मन लाग्यो, कति खाने यति हेर्छु ल म।
देखाउनु न हाम्रो सब्जी।
ल अनि यहाँनिर सब्जी देखाइदिनु पर्यो, यो मान्छेले पकाएको कतिको मिठो छ सुँगुरको मासु है।
चाहिँ एकदम दामी छ।
अनि हल्का यो झोल भन्दा पनि ग्रेभी टाइपको बनाएको रहेछ। टमाटरै पाइनँ हौ आज, मैले त्यो ल्याउनु भनेको टमाटर थिएन होइन,
कस्तो सानो गिलास रहेछ त्यसो पानी खानु।
अनि त्यही भएको कारणले चाहिँ टमाटर बेगर अलिकति त्यो ग्रेभीमा चाहिँ खराब भयो होइन। ठिकै छ, अब के गर्नु, जस्तो छ मिठै बनाएको होला बुढीले, मसलाहरू त मैले कुटेको, मिठो हुन्छ अदुवा लसुन लगाएपछि। हामी नाति बोजू चाहिँ यहाँनिर टेबलमा बसिरहेको छौँ, हाम्रो सानो वान एन्डली वान डाइनिङ टेबलमा। अनि त्यही हो। कस्तो छ मुमा, कस्तो भयो? मिठो छ? आज कताबाट हाम्रो मुमाले सुँगुरको मासु खाने भन्नु भएर ल्याइदिएको नि। मेरो छोरीको हेर्नु न हालत, यो पुरा फोन हेर्दैछ। हामाम नखाने नानी, नखाने? के हेर्दैछ अरे, फिल्म हेर्दैछ कि? ल हजुरहरू सुरुवात चाहिँ अब सुँगुरकै मासुबाट गरेँ ल टक्क।
बेबी केमा खाने हो?
भो
अघि केमा हो? नखाने?
मिठो भएछ, तिमी पनि खाऊ है।
खान्छु। कसले खान्छ भन्नु?
अब जस्ट होइन, अलिअलि खानामा चाहिँ सुन मिसिएको देख्नुभयो होला हजुरहरू। हाम्रोमा चाहिँ सुन र चाँदी मिसिएको खाना खान्छौँ हामी, एकदम धनी छौँ नि त।
हो, म आएपछि मात्रै मिसाएको, तपाईँहरूले त मिसाउँदैन।
तिमी आएपछि त्यही त धनी भइयो त, त्यति बेलासम्म हामी गरिबै थियौँ, चाँदी मात्र खानु पाइन्थ्यो, सुन पनि छ अहिले त।
धनी हुनु पर्यो।
त्यही हो ल।